र्‍याप्चर भनेको के हो? यो त्यो चाँडै नै हुने घटना हो कि एक दिन येशू ख्रीष्ट आफ्नो मण्डलीलाई लिन चाहिँ यस संसारमा आउनुहुन्छ। याद गर्नु, त्यहाँ चाहिँ एउटा जब र्‍याप्चर हुन्छ, जब उठाइ लाने भनेर हामी यसलाई नेपालीमा भन्छौँ, येशू ख्रीष्ट आउनुहुन्छ अनि पृथ्वीमा महासङ्कट हुनुभन्दा अगाडि नै, अनि महासङ्कटपछि दोस्रो आगमन, दोस्रो आगमनपछि हजार वर्ष शासन, हजार वर्ष शासनपछि सेतो न्याय आसन हामीलाई थाहा छ। तर यो सम्पूर्ण कुरा हुनुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला येशू ख्रीष्ट बादलमा आउनुहुन्छ अनि हामी त्यहाँ छेउ उहाँलाई भेट्न जान्छौँ। यो चाहिँ एउटा सुन्दर कुरा हो, त्यसलाई हामी र्‍याप्चर भन्छौँ। अनि त्यसपछि पृथ्वीमा महासङ्कट हुन्छ, हामी माथि बिमा न्याय आसनमा हुन्छौँ, हामी थुमाको विवाह भोजमा सहभागी हुन्छौँ। अनि जब यो संसारमा 7 वर्ष महासङ्कट सिद्धिन्छ अनि हामी येशू ख्रीष्टसँगै दोस्रो आगमनमा आउँछौँ अनि उहाँले हजार वर्ष शासन चाहिँ सुरु गर्नुहुन्छ। अनि त्यहाँ छेउ र्‍याप्चर नहुन्जेलसम्म हामी यहाँ छेउ छौँ अनि मण्डली युग यहाँ छेउ छ। अनि यहाँ चाहिँ बाइबलले प्रतिज्ञा गर्दछ कि जुन दिन र्‍याप्चर हुन्छ त्यहाँ चाहिँ जिउँदो मानिसहरू हुनेछन्, त्यहाँ चाहिँ यस्ता विश्वासीहरू हुनेछन्। यो आजै हुनसक्छ, यो जहिले पनि हुनसक्छ, परमेश्वरको योजना अनुसार यो जहिले पनि हुनसक्छ। अनि जब त्यो हुन्छ त्यहाँ चाहिँ एउटा जीवित पुस्ता चाहिँ जीवित रहिरहेको हुन्छ। सायद आज भयो भने हामीले यो शारीरिक मृत्युलाई देख्नु पर्दैन। अनि यसलाई चाहिँ बाइबलले चाहिँ सुति जाने भनेर भन्दछ, कारण किन विश्वासी चाहिँ कहिले पनि मर्दैन। यो चाहिँ एउटा सुन्दर कुरा हो। भनेपछि जब र्‍याप्चर हुन्छ त्यहाँ चाहिँ एउटा जीवित पुस्ता चाहिँ जीवित विश्वासीहरू हुन्छन् जसले चाहिँ यो शारीरिक मृत्यु अथवा यो सुती शारीरिक रूपमा उनीहरू सुत्ने कुरालाई चाहिँ अनुभव गर्दैन, उनीहरू महिमित शरीरमा परिवर्तन भइहाल्छ। यो चाहिँ एउटा सुन्दर सत्यता। तर यदि हामीले र्‍याप्चर हुनुभन्दा अगाडि नै यो पृथ्वीलाई छोड्यौँ भने हाम्रो शरीर चाहिँ यहाँ छेउ दफन गरिन्छ होला अथवा होइन कहिलेकाहीँ जलाइन्छ, त्यसले खासै केही फरक पार्दैन। कारण किन परमेश्वर सामर्थ्य हुनुहुन्छ, यसै पनि त्यो उहाँले आफ्नो स्वरूपमा त्यसलाई परिवर्तन गरिहाल्नुहुन्छ। अनि हाम्रो शरीर चाहिँ यहाँ छेउ रहन्छ, हाम्रो प्राण आत्मा चाहिँ हामी सिधै येशू ख्रीष्टको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा हुन्छ। भनेपछि जब र्‍याप्चर हुन्छ यहाँ चाहिँ एउटा जीवित मानिसहरू हुन्छन्, जीवित विश्वासीहरू हुन्छन्, विश्वासीको मात्रै र्‍याप्चर हुन्छ। उनीहरूले चाहिँ शारीरिक मृत्युलाई नदेखिकनै येशू ख्रीष्टको स्वरूपमा महिमित शरीरमा उनीहरू ढालिएर येशू ख्रीष्टलाई भेट्न बादलमा उनीहरू जाँदछन्। तर र्‍याप्चर हुनुभन्दा अगाडि जो विश्वासीहरू सुतेका थिए उनीहरूको विषयमा के, उनीहरूको शरीर चाहिँ यहाँ हुन्छ अनि त्यसपछि उनीहरूको प्राण आत्मा चाहिँ येशू ख्रीष्टको उपस्थितिमा हुन्छ। अनि र्‍याप्चरको समयमा येशू ख्रीष्टसँगै उनीहरू आउँदछन् र उनीहरूको यहाँ भएको शरीर र त्यो प्राण आत्मा मिलेर चाहिँ एउटा महिमित शरीरमा। भनेपछि हामी सबैजना चाहिँ येशू ख्रीष्टको स्वरूपमा चाहिँ ढालिन्छौँ। त्यही भएर हामी मृत्युदेखि डराउँदैनौँ।